नेपाल आर्मी सैन्य लिखित इक्जामको तयारी गरेर बसिरहनुभएका सम्पूर्णलाई हाम्रो तयारी कक्षामा सम्पूर्णलाई स्वागत छ। अनि हाम्रो तयारी कक्षाले चाहिँ लगातार नेपाल आर्मीको लागि चाहिँ सैन्य लिखित परीक्षाको लागि चाहिँ तयारी गराउँदैछ। यदि तपाईँहरू अनलाइन क्लास जोइन गर्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा 45519 यो वाट्सएप नम्बरमा चाहिँ एकचोटि म्यासेज गर्नुहोला र अनलाइन क्लासलाई चाहिँ के गर्नुपर्छ कसो गर्नुपर्छ सोध्नुहोला। हामीले चाहिँ जम्मा 1000 रुपियाँमा चाहिँ अनलाइन क्लास दिइरहेको छौँ। यो चाहिँ सैन्य लिखित इक्जामसम्म नै चलिरहन्छ र यो तपाईँले आज लिए पनि भोलि लिए पनि एक हप्तापछि लिए पनि होइन आधी महिना गए पनि 1000 रुपियाँभन्दा कम हुँदैन, सधैँ नै यही अमाउन्ट रहने हो। त्यही भएर तपाईँहरू छिटोभन्दा छिटो चाहिँ जोइन गर्नुहोला। ओके, अब हामी चाहिँ म्याथ पढ्दै थियौँ, म्याथको बारेमा केही कुराहरू सिक्दै थियौँ होइन। म्याथलाई अब नेपालीमा गणित भनिन्छ। अनि हामीले चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ म्याथको सिलेबस, म्याथको चाहिँ पाठ्यक्रम के के पढ्नुपर्छ, 25 मार्क्सको सोध्छ टोटल होइन, के के पढ्नुपर्छ भनेर चाहिँ डिस्कस गरिसकेका छौँ होइन। म यो कुरा चाहिँ मैले इन्फर्मेसन दिइसकेको छु। अब त्यसमा फर्स्टमा थियो अङ्कलाई अक्षरमा र अक्षरलाई चाहिँ अङ्कमा कसरी चाहिँ चेन्ज गर्ने होइन, त्यो सबैलाई आउँछ, त्यो टोटल 4 मार्क्सको आउँथ्यो। ल, यो टपिक मैले अहिलेको लागि सिकाइनँ, यो अनलाइन क्लासमा एकदम हामीले राम्रोसँग गरिसकेका छौँ। र अर्को 2 नम्बरमा चाहिँ, के थियो भन्दाखेरि एडिसन, एड, सब्ट्र्याक्ट, मल्टिप्लाई र डिभाइड है। एड, सब्ट्र्याक्ट, मल्टिप्लाई र डिभाइड भनेको जोड, घटाउ, गुणन र भाग। यसबाट चाहिँ हामीलाई टोटल 10 मार्क्सको क्वेसन सोध्छ। भन्नुको मतलब यो 10 मार्क्सबाट चाहिँ हाम्रो मिस्टेक हुनु भएन, यसबाट चाहिँ हामीलाई फुलभन्दा फुल मार्क्स चाहिँ जसरी पनि ल्याउन चाहिँ हाम्रो प्रयास हुनुपर्नेछ। ओके, हामी सुरुमा जाउँ एडिसन, कुनै पनि दुईवटा नम्बरलाई जोड्ने होइन त। जस्तै अब 2 छ यहाँनिर 5 छ भने यसको एन्सर कति हुन्छ, 7 हुन्छ। यो त सजिलै भयो। अब अलिकति गाह्रो खालको लिगौँ, 98 7 भयो अनि 9 11। ल, यति जोड्नु पर्यो। यो पनि अलिकति ठुलै नम्बर राखौँ, 8 राखौँ। ल, यति चाहिँ जोड्नु पर्यो। यस्तो गर्दा कसरी जोड्ने होइन, यो सिम्पल, जोड्न घटाउन सबैलाई आउँछ। त्यही पनि मैले एकचोटि यो जस्ट सिरिज कम्प्लिट गर्नलाई मात्रै तपाईँहरूलाई देखाउन खोजिरहेको छु। सुरुमा यो नम्बर र यो नम्बर जोड्ने, त्यसपछि यो नम्बर 10 भन्दा बेसी आयो भने यहाँनिर माथिपट्टि क्यारी आउँछ, त्यसरी गर्नु पर्यो। अब 9 र 7 जोड्दा कति हुन्छ त भन्दा अब 9 को 1 यता गयो 10 भयो, 16 भयो, 16 होइन त। 6 र 9, 6 र के अरे 9 र 7 जोड्दाखेरि 16 भयो, 1 यता गयो र 6 यता गयो। अब 8 र 8 जोड्दा 16 भयो, यो 1 क्यारी माथिपट्टि छ भनेपछि जोड्नु पर्यो, भनेपछि यहाँनिर कति भयो, 17 भयो। 17 को 1 यता गयो, 7 यता गयो। अब यसको जोडौँ, 9 1 10 1 11 भनेपछि कति भयो त, 11। भनेपछि हाम्रो एन्सर कति आउँदो रहेछ त, 1176, यति एन्सर आउँदो रहेछ। जोडको त्यस्तो ठुलो गाह्रो चिज केही पनि छैन। अब सबट्र्याक्टमा भन्दाखेरि चाहिँ अलिकति सापट्टि लिनुपर्ने हुन्छ होइन, बरो लिनुपर्ने हुन्छ, त्यही भएर सबट्र्याक्टमा अलिकति गाह्रो हुनसक्छ तपाईँहरूलाई। अब सबट्र्याक्टमा जाउँ, एडिसन तपाईँहरूको मिस्टेक हुँदैन जस्तो लाग्छ है मलाई, जहाँसम्म लाग्छ एडिसन लगभग कसैले पनि मिस्टेक गर्दैन। त्यही भएर अब मैले डाइरेक्ट एडिसनमा धेरै ध्यान नदिएर सबट्र्याक्टमा पुऱ्याएँ। सबट्र्याक्ट अब मानौँ कस्तो नम्बर छ भन्दाखेरि 287 छ र अर्को नम्बर चाहिँ कति राखौँ भन्दा 25 नम्बर राखौँ। ल, यो घटाउन एकदम सजिलो भयो, किन भन्दा कुनै पनि क्यारी लिनुपर्ने छैन। ल हेरौँ, यो नम्बर र यो नम्बर हेरौँ, माथिपट्टि ठुलो छ तलपट्टि सानो छ भनेपछि घटाउन मिल्छ। ल, 7मा 5 घटाउँदा कति बाँकी रह्यो, 2 बाँकी रह्यो। अब माथि 8 छ, 2 तल 2 छ। अब 8मा 2 घटाउँदाखेरि 2, 3 4 5 6 7 8 भनेपछि 6 बाँकी रह्यो र यतापट्टि 2 को 2 भनेपछि 287मा 25 घटाउँदा कति बाँकी रह्यो त, 262 बाँकी रहँदो रहेछ। अब यसैलाई अलिकति चेन्ज गरौँ है, 198 पारौँ, यसलाई घटाउन खोजौँ। ल, अब के छ भन्दाखेरि यो माथिको जुन नम्बर छ त्यो चाहिँ सानो छ, यो तलको नम्बर ठुलो छ। भन्नुको मतलब अब 7मा 8 घटाउनु मिल्यो त, मिलेन नि। त्यही कारणले गर्दाखेरि अब यो 7ले चाहिँ सापट्टि लिन्छ, यो 7ले यो 8सँग सापट्टि लिन्छ, कति भन्दा 1, यसले चाहिँ 1 सापट्टि दिन्छ यसलाई 1, त्यो अनि यो 17 भन्छ। अनि यसले यो 8ले यसलाई सापट्टि दिएको छ, त्यो 1 दियो अनि 17 भयो र यो 8 आफू चाहिँ 1 घट्छ र 7 हुन्छ। ल यो सबैले बुझ्नु भएको छ होला है, यो र यो नि काट्यो। अब 8 र 17 घटाउनु पर्यो। अब 8 9 10 11 12 13 14 15 16 17 भनेपछि यहाँनिर 9 आउँछ हैन त। 8 8 16 हुन्थ्यो, 1ले 17 भयो। अब यो 7 भएको छ, यो 6 भएको छ भनेपछि यो 7 सानो छ, यो 9 ठुलो छ भनेपछि घटाउन मिलेन। अब योबाट फेरि हामीले सापट्टि लिनुपर्ने हुन्छ। अब यसले यसलाई 1 सापट्टि दिन्छ भनेपछि यो 17 भयो, यो आफू 1 भयो है। अब के गर्छ भन्दा 9 र 17 घटाउनु पर्यो। 9 10 11 12 13 14 15 16 17 भनेपछि कति भयो? 8 भयो। अब यहाँनिर 1 भएको छ, यहाँनिर 1 छ, 1 1 काट्यो र 0 भयो। भन्नुको मतलब हाम्रो एन्सर कति भयो त? 89 भयो। सिम्पल। हामीले चाहिँ के गर्नुपर्ने छ भन्दा सापट्टि लिन सिक्नुपर्छ क्या। सापट्टि लिन एक दिन सकिन्छ भने धेरै गाह्रो छैन। अब अझै एउटा क्वेसन गराउँछु र अब म मल्टिप्लाईमा जान्छु। सबट्र्याक्टमा अझै एउटा क्वेसन गरौँ है त। यो एडिसन र सबट्र्याक्सन, यो मल्टिप्लिकेसन र डिभाइडमा एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर पनि। अनि यो एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन र डिभाइडबाट चाहिँ टोटल 10 मार्क्सको सोध्छ। यो भनेको सानो अङ्क होइन, एकदमै ठुलो अङ्क हो। 10 मार्क्सको मिस्टेक हुनु भएन। सबट्र्याक्ट, अब सबट्र्याक्टबाट चाहिँ के सोध्न सक्छ त क्वेसन भन्दाखेरि अब अलिकति बरो लिने खालकै अलिकति जोड दिनुपर्छ है हामीले चाहिँ, सापट्टि लिने खालको। अब जस्तै अब माथिपट्टि छ 684 र तलपट्टि छ 198, र यो घटाउनु पर्यो। ल अब हेरौँ, माथिपट्टि 4 छ, तलपट्टि 8 छ हैन। यो घटाउन मिलेन किनकि त्यो माथिपट्टि सानो छ, तलपट्टि ठुलो छ। भनेपछि यसले यसलाई सापट्टि दिएपछि यो कति भयो? 14 भयो र यो आफू घटेर 7 भएको छ। सोचौँ कि यो 7 भइसकेको छ है, जस्तो अहिले नलेखिकन भए पनि सोचेर बसौँ, यहाँनिर 7 छ भनेर सोचेर बसौँ अहिलेको लागि। अब 8 8 8 16 हुन्थ्यो, ल 8 9 10 11 12 13 14 भनेपछि 6, यहाँनिर 6 आयो। अब यो 8ले 1 यसलाई दिएको छ भन्नुको मतलब यो 8 1 घटेको छ भनेपछि यो 7 भयो हैन। अब 9 र 7, 7मा 9 घटाउन मिल्दैन, त्यही भएर अब यो यसले फेरि 1 सापट्टि लिन्छ र यसले आफूले आफूलाई 17 बनाउँछ। अनि यसले 6ले यसलाई 1 सापट्टि दिएको छ भन्नुको मतलब यो 6 पनि 5 भइसकेको छ है। त्यो बुझ्नु भएको छ है। 6मा अब 1 यसलाई दिएको छ भने चाहिँ 6मा 1 घटाउनु पर्यो, 5 भयो यहाँनिर। अब 9 र 17 घटाउनु पर्यो है त। 9 10 11 12 13 14 15 16 17 भनेपछि यहाँनिर कति भयो? 8 भयो। अब यो 5 यहाँ छ र 1 यहाँ छ। अब 5मा 1 त घटाउनु मिल्छ, र 1 गर्दाखेरि यहाँनिर कति हुन्छ? 486। ल अब यही नम्बरलाई अलिकति चेन्ज गरौँ, यो अलिक यही नम्बरलाई अलिकति चेन्ज गरौँ, धेरै होइन थोरै मात्रै चेन्ज गरौँ। कस्तो गरौँ भन्दाखेरि यहाँनिर 9को साटो 6 राखौँ। ल अब ट्राई गरौँ है त, अलिकति अब अलिकति फरक पर्छ। अब हेरौँ यहाँ 4 छ, यो सानो यो ठुलो हो कि होइन। त्यो भइसकेपछि अब यसले पक्का पनि सापट्टि लिनु पर्यो यो 8सँग, 8मा यो 7 भइसकेको छ, तपाईँले बुझ्नु भइसक्यो यो कुरा। ल 8 9 10 11 12 13 14 भनेपछि यहाँनिर 6 भयो पक्का पनि। अब 8ले 4लाई 1 दिएको छ भन्नुको मतलब यहाँनिर कति भयो? 7 भयो। र अब 7मा 6 घट्छ, मजाले घट्छ, भनेपछि यहाँ कति भयो? 1 भयो। र अब यसले यसलाई सापट्टि दिएको छ त? छैन नि होइन, छैन। त्यही भएर यो 6 र 1 भयो, 6मा 1 घटाउनु पर्यो भनेपछि यहाँ कति भयो? 5 भयो। ल एकदमै सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। यही थियो हाम्रो सबट्र्याक्टको चाहिँ सिम्पल गर्ने तरिका, कसरी सापट्टि लिने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सिकाएँ। र अनि तपाईँहरूले अलिकति बुझ्नु भएको छैन भने यो भिडियोलाई फेरि बारम्बार हेर्नुहोस्, बुझ्नुहुन्छ है, त्यस्तो गाह्रो केही पनि छैन। ल अब सबट्र्याक्ट पनि सक्यो। अब हामी जाउँ मल्टिप्लाई अथवा मल्टिप्लिकेसनमा जाउँ। मल्टिप्लिकेसनको सिम्पल थ्योरी ह्याकहरू सिकाएको थिएँ मैले। जस्तै अब 83लाई 10ले मल्टिप्लाई गऱ्यो भने डाइरेक्ट हामीले 830 लेख्न पाउँछौँ होइन। 83लाई फेरि मैले 1000ले मल्टिप्लाई गरेँ भने 83,000 लेख्न पाउँछौँ डाइरेक्टली नै। अब मानौँ यति होइन, यहाँनिर मैले 2000ले मल्टिप्लाई गरेँ भने पनि यो 2ले 83लाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ त? 6 8 8 16 अनि 166 0 0 0 हैन, सजिलै आउँछ। यसरी डाइरेक्ट कसरी गर्ने मैले अनलाइन क्लासमा सिकाइसकेको छु यो कुराहरू। म अब योभन्दा पनि म अलिकति हामीले गर्ने तरिका फुल मेथड नै एकचोटि अब ट्राई गर्छु है त। अनि मल्टिप्लाईमा छौँ हामी, अब मल्टिप्लाई यसमा, ल अब मल्टिप्लाईको पालो। सुरुमा सिम्पल क्वेसनबाट जाउँ। 25लाई 5ले मल्टिप्लाई गर्दा कति हुन्छ भन्ने कुरा भयो। अब 5 5 जा 25, यहाँ 2, यहाँ 5, 5 2 जा 10, 11, 12, ल कति एन्सर आउँदो रहेछ त 125। अब फेरि 25लाई 25ले नै मल्टिप्लाई गरौँ है। यो डबल नम्बरवाला आयो, अब सिङ्गल नम्बरवाला गर्दै थियौँ हामी, अब यो अचानक डबल नम्बरवाला आयो। अब 5 5 जा 25, 5 2 जा 10, 11, 12, 125 आयो हैन। अब फेरि यो 2ले चाहिँ यो 5लाई मल्टिप्लाई गर्नु पऱ्यो, यो 2ले फेरि यो 2लाई मल्टिप्लाई गर्नु पऱ्यो, पालै पालो। सुरुमा 5ले गरेको थियो हामीले, 5ले यसलाई गऱ्यौँ हामीले, त्यसपछि यसलाई गऱ्यौँ, त्यसपछि यो सक्यो, यसको पालो सक्यो, अब यसले यसलाई र यसले यसलाई गर्नु पऱ्यो है। ल 2 5 जा 10 र 2 2 जा 4, 1 5। अब जोडौँ कति हुन्छ 5 2 6 होइन त। अब एकचोटि फेरि ट्राई गरौँ है, मिलाएको कि छैन भनेर। अब 5 5 जा 25, यो 125 ठिक छ, 2 5 जा 10, 1 यता गयो, 0 यता गयो, 2 2 जा 4, 1 5, 50 गयो। ल ठ्याक्कै जोड्दाखेरि 625 आउँदो रहेछ। ल अब अलिकति अर्कै खालको क्वेसन दिउँ। हामीलाई मल्टिप्लाई जान्नको लागि दुना सबैलाई आउनु पऱ्यो। दुना एकचोटि मजाले पढ्नुहोस् 9सम्म, सकेसम्म 15सम्म पढेको राम्रो। 15सम्मको दुना मजाले आउनु पऱ्यो तपाईँहरूलाई। 15सम्मको दुना आउँछ भने तपाईँले मल्टिप्लाई डिभाइडवाला क्वेसन मजाले गरिदिनुहुन्छ है। अब मल्टिप्लाईको अरू पनि हेरौँ यसो होइन। 83 छ, ल त्यसलाई मैले 830 छ, ल त्यसलाई मैले कतिले गरेँ भन्दा 72ले मल्टिप्लाई गरेँ। ल यस्तो खालको नम्बर छ। अब सिम्पल केसमा हेर्ने हो भने यो जिरोलाई एकछिनको लागि साइडमा राखेर यो दुइटा मल्टिप्लाई गरेर जेरोले एउटा थप्न नि मिल्थ्यो। कस्तो भन्नु खोजेको कस्तो भन्दा 83 र 72ले मात्रै यसरी मल्टिप्लाई गरेर पछि जति एन्सर निस्किन्छ त्यो एन्सरलाई 10ले मल्टिप्लाई गर्दाखेरि ठ्याक्कै एन्सर पनि निस्किन्छ है। त्यस्तो गाह्रो अलिकति सजिलो गर्ने हो भने, तर अब म फुल मेथड नै तपाईँहरूलाई सिकाउन ट्राई गर्छु है। ल अब के गरौँ भन्दाखेरि यो 7 छैन भन्ने एकछिनको लागि एज्युम गरौँ, 7 छैन यहाँनिर। अब 2 0 चाहिँ कति 0, 2 3 जा कति 2 3 जा 6, अब 2 8 जा कति 16, 16 भयो। 2 0 जा 0, 2 3 जा 6, 2 8 जा 16। अब यहाँनिर फेरि 7 आयो। एज्युम गरौँ कि अब यहाँ 2 छैन, खाली छ यहाँनिर, त्यहाँ खाली भएपछि यहाँ पनि खाली भयो। अब 7 0 जा 0, 7 3 जा 7 1 जा 7, 7 जा 14, 7 3 जा 21, 7 3 जा 21। अब 7 8 जा कति 7 8 जा 56, 57, 58, 58 आयो। र जोडौँ अब 0 6 7 9 5, हाम्रो एन्सर कति आउँदो रहेछ 59760 एन्सर आउँदो रहेछ। मल्टिप्लाई त्यति गाह्रो छैन, यदि तपाईँले अलिकति बुझ्न खोज्नुभयो, राम्रोसँग बुझ्न खोज्नुभयो भने चाहिँ अलिकति मजाले सिक्नुहुन्छ है, यस्तो गाह्रो केही पनि छैन। ल अब लास्टमा आऊँ डिभाइडमा है। अब डिभाइडमा आऊँ र अनि आजको चाहिँ सकाइदिउँ। यही कुरा हामीले 3 दिन लाएर गरेको थियौँ अनलाइन क्लासमा, 3 दिन लाएर मजाले प्र्याक्टिस गराउँदै मस्त लाएर होइन, यसबाट जुनसुकै क्वेसन आउँदा नि सल्भ गर्ने जस्तो टाइपको भइसकेका छन् है हाम्रो अनलाइन क्लासको स्टुडेन्टहरू चाहिँ। अब हेरौँ अब डिभाइडमा के भन्दा सिम्पल थ्योरी भन्दा अब अलिकति 100वाला थ्योरी नै गरौँ होइन। अनलाइन क्लासमा अझै अलिकति टाइम बढी हुन्छ, मजाले सिकाउन सकिन्छ, यहाँनिर अलिकति टाइम कम हुन्छ होइन, त्यही कारणले गर्दा अलिकति मात्रै बुझ्न खोजौँ है। 83 त्यसपछि 5 छ है। यसलाई हामीले 10ले डिभाइड गऱ्यौँ भने हामीले के गर्ने भन्दा 0 कतिवटा छ एउटा, भनेपछि एउटाको पछाडि पोइन्ट राख्न पाउँछौँ। 83.5 भयो। अब 83 5 छ डिभाइडेड बाई 1000 छ। अब यो तिनवटा जेरो छ भनेपछि तिनवटा जेरोको अगाडिपट्टि पोइन्ट हुन्छ, भन्नुको मतलब 0.835 भयो। अब 83 5 छ डिभाइडेड बाई 100 गरेँ मैले। अब दुईवटा जेरो छ भनेपछि दुईवटा अङ्कको अगाडिपट्टि पोइन्ट हुन्छ, भन्नुको मतलब 8.35 भयो। अब अर्को चाहिँ के बुझौँ भने 835 छ डिभाइडेड बाई 1 2 3 4वटा र 5वटै छ। अब हेरौँ 1 2 3 4 5वटा छ, यहाँनिर 1 2 3 मात्रै छ भनेपछि दुईवटा जेरो यता थपौँ भनेपछि 5वटा पुग्यो, 1 2 3 4 5। यसको अगाडि चाहिँ पोइन्ट थपिन्छ हामीले। अब कति एन्सर भयो त 0 पोइन्ट, अब यति सारौँ 00835 चाहिँ एन्सर हुन्छ। अब यो यसरी लेख्न चाहिँ पाइँदैन, जस्ट बुझाउनको लागि भने हो हैन, बुझाउनको लागि मात्रै भने हो यो चाहिँ है। यसरी चाहिँ यो सिम्पल यो पोइन्टवाला चाहिँ तपाईँहरूलाई सिम्पल यो देख्दै क्वेसन देख्ने बित्तिकै सल्भ होस् भनेर मात्रै यस्तो सिकाएको हो मैले है। अब डिभाइडको अलिकति सिम्पल खालको क्वेसन गरौँ। जस्तै मैले 855लाई मैले 5ले डिभाइड गर्नु पर्यो भने कसरी गर्ने एकचोटि हेरौँ है त। ल अब 5ले डिभाइड गर्नु पर्यो भन्दा यो हेरौँ नम्बर सानो छ यो ठुलो छ भन्नुको मतलब अब पक्का पनि 8लाई जान्छ। 5 1 जा 5 6 7 8 भनेपछि 3 आयो, यो 5 झऱ्यो, यहाँ 35 भयो। 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20, 5 5 जा 25, 5 6 जा 30, 5 7 जा 35। अब यहाँ कति भयो 0 भयो, यो 5 यतापट्टि झऱ्यो। अब 5 1 जा 5 कट्टा भयो भनेपछि हाम्रो एन्सर कति आउँछ रहेछ त 171 आउँछ। अब यो पनि हटाउँ। अब के गरौँ भन्दा 855 नै छ, त्यसलाई मैले 15ले डिभाइड गरेँ। अब के गर्ने भन्दा 15को टेबल आउँछ कि आउँदैन तपाईँहरूलाई। अब 15ले हामीले गुणान गर्दाखेरि चाहिँ 15 र दुईवटा नम्बर हेरौँ, दुइटै नम्बर हेर्नुपर्छ। 15ले पक्का पनि 85लाई जान्छ। अब 15 दसन गर्ने हो भने हामीले एकैचोटि 150 पुग्छ भनेपछि अलिकति कम छ। अब हेरौँ है, यो सिम्पल एकचोटि एउटा कुरा बुझौँ है, कतिले जान्छ होला यदि टेबल याद छैन तपाईँलाई, 15को टेबल याद छैन, 15को टेबल याद छ भने त सजिलै भयो, 15 एका 15, 15 दुना 30 यसरी गर्न सकियो होइन। 15को टेबल याद छैन, अलिकति ठुलो नम्बर दियो त्यसको टेबल नै याद छैन भने चाहिँ कसरी गर्ने, त्यसकै बारेमा अलिकति इन्फर्मेसन दिनु खोजेँ है मैले। सुरुमा 15 दुना कति हुन्छ त हाम्रो 30 हुन्छ होइन। एकैचोटि 15 दसन कति हुन्छ 150 हुन्छ। अनि हामीले कति निकाल्नु पर्ने छ 85 निकाल्नु पर्ने छ। भनेपछि यो देख्दा के बुझिरहेको छौँ भन्दाखेरि 85 कहाँनिर छ त 85 भन्दा पक्का पनि 20तिर छ। 30 40 50 60 70 80 90 100 भन्दाखेरि अब कति 15ले 20तिर छ है, 4 5 6 यस्तै केही हुन्छ होला। अब 4ले गर्दा हेरौँ त 5 4 जा 20, 4 1 जा 4 5 6, 4 1 जा 4 5 6 भनेपछि 4ले गएन। 5ले ट्राई गरौँ, 5ले ट्राई गरौँ, 5 5 जा 25, 5 5 जा 25, 5 1 जा 5 6 7 75 भयो। अब 6ले ट्राई गरौँ एकचोटि, 6ले ट्राई गरौँ, 5 6 जा 30, 6 1 जा 6 7 8 9 90 भनेपछि कतिले जाँदो रहेछ 5ले जाँदो रहेछ होइन त, 5ले जाँदो रहेछ। 15 र 15 पञ्चले जाँदो रहेछ। 5 5 जा 25 भयो, 5 1 5 6 7 75 भयो। अब 5 5 जा 75 भयो, यो घटाउँ अब 75 र 75 85 भनेपछि 10 भयो यहाँनिर। यो घटाएको त बुझ्नुभएको छ, 5 5 घटाउँदा 0 भयो, 7मा 8 घटाउँदा 1 भयो है, 10 भयो। 15 यता छ 10 यहाँ छ, जाँदैन, त्यही कारणले गर्दा यो 5 यता आयो, 5 तल झऱ्यो। अब हेरौँ 15 दसन 150 त भनेपछि पक्का पनि 6 7 7सम्मकोले जाला, किनकि 105 अलिकति नजिकै होला नि त यसको होइन, छेउछाउतिर होला, त्यही भएर 6 कि त 7 ट्राई गरौँ। 6ले त जाँदैन, 7ले ट्राई गरौँ है। 7 7 8 9मा एउटाले जाने यसको चाहिँ। 5 7 जा 35, 7 1 जा 7 8 9 10, ठ्याक्कै कति जाँदो रहेछ 3ले के अरे 7ले जाँदो रहेछ। हेरौँ है, 5 7 जा 35, 7 1 जा 7 8 9 10 भनेपछि 105 कतिले जाँदो रहेछ त 7ले चाहिँ 105 हुँदो रहेछ। भनेपछि अब घटाउँदाखेरि कति बाँकी रह्यो 2, ए त्यही 105 घटाउँदा कति बाँकी रह्यो 0 0 0 भनेपछि हाम्रो एन्सर कति आयो 57 आयो। सिम्पल छ। अब एउटा यस्तो खालको क्वेसन गरौँ जसमा चाहिँ रिमाइन्डर बाँकी रहन्छ। रिमाइन्डर भन्नुको मतलब शेष, शेष बाँकी रहन्छ। शेष बाँकी रहँदाखेरि कस्तो गर्ने, शेष लेखेर छोडिदिनुपर्छ है। हामीले चाहिँ के गरौँ भन्दाखेरि 583लाई हामी 8ले, यसलाई 2ले नै गरौँ न, 2ले गर्दाखेरि पनि शेष बाँकी रहन्छ है। 2ले डिभाइड गर्नु पऱ्यो। 2 2 जा 4 भयो। अब गर्दाखेरि यहाँ 1, यहाँनिर 80, यहाँ 18 आयो किनकि 8 तल झऱ्यो होइन। 2 9 जा 18 होइन, यहाँ 0 भयो र यो 3 यता तल झऱ्यो 3। फेरि 2 1 जा 2 र यहाँ 1 आयो। यो 1 शेष छ यहाँनिर। अब पोइन्टमा निकाल्नु पर्ने भए चाहिँ अब यहाँनिर पोइन्ट थपेर यहाँ 0 लेखेर 2 5 जा 10 लेखेर कटा कटा गर्न सकिन्थ्यो है। तर हामीलाई पोइन्टमा निकाल्नु छैन, नेपाल आर्मीको लागि पोइन्टमा निकाल्नु जरुरी छैन। त्यही भएर यहाँनिर 1 आउँछ, त्यसलाई चाहिँ हामीले शेष लेख्छौँ र छोडिदिन्छौँ, शेष लेखेर छोडिदिन्छौँ। ल यही थियो एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभाइडको चाहिँ सिम्पल क्वेसन कसरी गर्ने। यो चाहिँ यति तपाईँलाई यति मजाले आयो भने, यति एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसन र डिभाइड मजाले आयो भने, जोड घटाउ गुणा र भाग मजाले आउँछ भने तपाईँको 10 मार्क्स कहीँ पनि जाँदैन। र अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यो वाट्सएप नम्बर 1 2 3 1 2 3 4 5 5 1 9 यो वाट्सएप नम्बरमा चाहिँ म्यासेज गर्नुहोला। अनि हाम्रो चाहिँ सैन्य लिखित इक्जामसम्मको तयारीको लागि चाहिँ जम्मा 1000 रुपियाँ लाग्छ, त्योभन्दा बेसी लाग्दैन। ल धन्यवाद, bye bye, all the best सबैजनालाई।